प्रेमगीत 2को सुटिङ सेटबाट फोटोज लिक हुनेदेखि लिएर त्यही पाइरेसीको विषय लगायत अनि अब युट्युबमा चाहिँ हाम्रोमा डिसलाइक बढाइने जस्तो र हाम्रो नायिकाले एउटा हेरासमेन्ट फेस गर्नु पर्यो, त्यो सबै चिजहरू साइबर क्राइम अन्तर्गत आउँछ कि आउँदैन, यदि आउँछ भने त्यसलाई कसरी सम्बोधन हुन्छ त, सरकारी निकायबाट यसलाई फर्दर रोक्नलाई के कस्तो प्रोसेस के छ, त्यो विषयमा चर्चा गरौँ, त्यो विषयमा छलफल गरौँ, हामीले एउटा सेक्युरिटी पाऊँ। भोलिको दिनमा प्रेमगीत 2 पनि पाइरेसीको शिकार हुनबाट जोगाउनलाई के उहाँहरूले के एउटा प्रतिबद्धता देखाउन सक्नुहुन्छ त, त्यो विषयमा छलफल गरौँ भनेर हामीले यो आयोजना गरेका थियौँ। तर उहाँहरू कारणवश आउन पाउनु भएन, आउन पाउनु नभए तापनि अब हामीले एउटा होल फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर इस्यु उठाएका छौँ। प्रेमगीत 2 मात्र लिक हुन्छ अथवा पाइरेसीको शिकार हुन्छ भन्न खोजेका होइनौँ। प्रत्येक चलचित्र पाइरेसीको शिकार हुनसक्छ, त्यसले क्षतिपूर्ति त सेकेन्डरी कुरा भयो होइन, त्योभन्दा अगाडि त्यसलाई रोकथाम र कसैले गरे, नियतवश गरे अथवा कारणवश र अनइन्टेन्सनली भएको खण्डमा के कस्तो हुनसक्छ त, भोलि हामी त्यसबाट पीडित भयो भने हामीले के कस्तो प्रोसेस अगाडि बढाउनु पर्ने हो त, त्यो विषयमा हामी क्लियर हौँ र प्रत्येक नेपाली फिल्म इन्डस्ट्रीका स्टेक होल्डरहरूले चाहिँ यो विषयमा क्लियर हौँ भनेर चाहिँ हामीले अन्तर्क्रिया राखेका थियौँ। आज केही हदसम्म यसलाई हामीले सफलता हात पार्न सकेनौँ, किनभने गभर्मेन्ट अथोरिटिजहरू कोही आउनु भएन। र त्यसका बावजुद पनि हाम्रो डिसी सर हुनुहुन्छ, आकाश सरहरू हुनुहुन्छ, उहाँहरू पनि एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्ने एउटा हस्तीहरू हुनुहुन्छ, उहाँबाट पनि बुझ्न चाहन्छु। हामी त जस्ट एउटा रिप्रेजेन्टेटिभ मात्रै हौँ। त्यही हो, हामीले फेस गरेको 4-5वटा केसहरू छ, त्यो केसलाई कसरी सम्बोधन हुन्छ, भोलिको दिनमा कसरी हाम्रो सेक्युरिटी हुन्छ, त्यही हो हाम्रो आजको।
कुन कुन केस छ?
4-5वटा पहिला प्रेमगीत 1 लिक भयो, पाइरेसी भयो, 51 दिन सेलिब्रेट गरेको दिनमै हाम्रो फिल्म लिक भएको थियो। युट्युब, फेसबुक, गुगल ड्राइभहरूबाट वर्ल्ड वाइड लिक भएको थियो। हाम्रो इन्टरनेसनल सोजहरू सबै क्यान्सल भएको थियो, युके अस्ट्रेलियाको सोहरू सबै क्यान्सल भयो। फाइनेन्सियली ठुलो लस भयो प्रड्युसरलाई। एउटा फिल्म पाइरेसी भएको हामीले भेटाएको पनि थियौँ, एउटा साइबरबाट 50-50 रुपियाँमा बेचिरहेको थियो, हामीले त्यसको भिडियो पनि खिच्यौँ एज अ कस्टमर बनेर। त्यस पछाडिबाट उसलाई हामीले केस गऱ्यौँ, 7 दिनसम्म जेल राखियो उसलाई। हामी हङकङ थियौँ, फर्केर आउँदाखेरि छोडियो ऊ, त्यसको फर्दर केही पनि केसै बनेन होइन। क्षतिपूर्तिको रूपमा 1 लाख रुपियाँ कि के आउनेवाला थियो, जबकि हाम्रो करोडौँ डुबेको छ, 1 लाख रुपियाँ क्षतिपूर्ति भन्ने खालको कुरा सुनिएपछि त्यसलाई हामीले डिस्कन्टिन्यू गऱ्यौँ। फर्स्ट हामी शिकार भएको पाइरेसीको अथवा साइबर क्राइम, त्यो साइबर क्राइममा पऱ्यो कि परेन पहिला सुरु त हामी अझै क्लियरै छैनौँ, त्यो विषयमा हामीले छलफल गर्नलाई हामीले बोलाएका थियौँ। त्योभन्दा पछाडि प्रेमगीत 2को फोटोहरू लिक भयो, त्यो लिक गर्ने व्यक्ति साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन, हाम्रो अश्लेषालाई चाहिँ वार्डरोब मालफङ्सन भनेर हेरासमेन्ट भयो, पिक्चर्सहरू ब्लर नगरिकन यतिकै अपलोड भयो, त्यो साइबर क्राइममा पऱ्यो कि परेन त होइन। अनि युट्युबमा चाहिँ ब्रिच गरेर हाम्रो फेसबुकमा दसौँ हजार डिसलाइक थपियो, भेनेजुएला, पेरु, कोलम्बिया जहाँ नेपाली नै छैनन् त्यो ठाउँबाट डिसलाइक थपियो, त्यो साइबर क्राइम अन्तर्गत पऱ्यो कि परेन, यदि पर्छ भने त्यसलाई कसरी समाउन सकिन्छ गर्ने मान्छेलाई, र आइन्दा त्यो गर्न अगाडि मान्छेले सोचोस्, आत्महत्या गर्नुपर्ने जस्तो सिचुएसन नआओस्, अनइन्टेन्सनली गरेको चिजमा त्यो चिजलाई रोकथाम कसरी गर्न सकिन्छ त, त्यो विषयमा आज हामी छलफल गर्न केन्द्रित थियौँ। अब अरू उपस्थित हाम्रो अग्रजहरूको कुरा सुनौँ, यति नै हो हाम्रो भनाइ। Thank you.
पाल्नुभएका सबैलाई मेरो नमस्ते। अहिले भर्खरै प्रदीपले अनि यहाँ सम्बन्धित हाम्रो अग्रजहरूले बोलेर त गइसक्नुभयो। मुभी पाइरेसीको बारेमा मलाई त्यति डिटेलली त आइडिया छैन। मेरो विचारमा चाहिँ अब मुभी पाइरेसी रोक्नको लागि चाहिँ मैले सोचेको चाहिँ मलाई के लाग्छ भने चाहिँ पब्लिकलाई चाहिँ अवेर गर्नुपर्छ। किनभने पब्लिकले चाहिँ के सोध्छ भने चाहिँ एउटा मुभी इलिगली जब उसको हातमा आउँछ युट्युब अथवा फेसबुकको थ्रुबाट, अनि उसले सोध्छ एउटा 3 घन्टाको मुभी त हेरे हौँ, के क्राइम गरेर भन्ने सोध्छ उसले। तर उसले माथि गएर त्यो सोच्दैन कि त्यो एउटा प्रड्युसरको लगानी हो अथवा कमाइ खाने भाँडो हो अथवा त्यो एउटा कसैको एसेट हो भन्ने थाहा हुँदैन। सो एउटा सम्बन्धित व्यक्तिले जब मुभी पाइरेसी गरिदिन्छ तब त्यो युट्युबमा आला, फेसबुकमा आला, इभन हामीले पनि अब मिन्स कमन पब्लिकले जब त्यो मुभी पाउँछ अनि उसले चाहिँ हेरिदिन्छ र ग्रुपमा, मेसेन्जरमा, युट्युबमा जताततै साथीहरूलाई सेयर गरिदिन्छ। यो चाहिँ मलाई चाहिँ लाग्छ गर्नु हुँदैन, यसरी पनि मुभी पाइरेसी रोकिन्छ जस्तो लाग्छ। मैले प्रेम गीतको मलाई अलिकति डिटेल्स थाहा छ पाइरेसीको बारेमा, मैले अलिकति बुझेर आएको थिएँ आज आफूलाई प्रिपेयर गरेर। यो चाहिँ एउटा नर्मल मान्छेले चाहिँ अब पाइरेसी गर्नुभएको थियो। सो उहाँको एउटा एबिलिटी हुँदैन कि त्यो पाइरेसीको राहत चाहिँ पाइरेसी चाहिँ कसरी भेरिफाई गर्ने, उहाँमा एबिलिटी हुँदैन, त्यतिखेर 1 करोड 50 लाख यतिको कुरा आउन सक्छ। सो then त्यतिखेर चाहिँ पब्लिकलाई नै हामीले अहिले हेरिराख्नु भयो होला धेरै पब्लिकले, सो उहाँहरूलाई चाहिँ अलरेडी अवेर गरिदिनुपर्छ कि मुभी चाहिँ यदि कतैबाट पनि हात पऱ्यो भने अथवा केही सोर्सहरू छ भने चाहिँ त्यसलाई हामीले स्टप गर्नुपर्छ, एउटा सिडीमा पनि ल्याउनु हुँदैन। यसरी चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ जब हामीले सर्भरमा चाहिँ त्यो राइट युज गर्न पाउँदैनौँ भने मुभी पाइरेसी चाहिँ पब्लिक लेभलबाट रोक्नुपर्छ जस्तो लाग्छ। अनि त्यो बाहेक यो मिडियाबाट हरासमेन्टको कुरा आउँछ, साइकोलोजिकल हरासमेन्ट हुनसक्छ। किनभने मलाई मेरो विचारमा चाहिँ वार्डरोब माल फङ्सन भनेको चाहिँ जब आफूले लगाइएको कपडा चाहिँ एउटा क्यामेराको थ्रुबाट आँखाले देखिने तरिकाले भित्री अङ्ग अथवा भित्री वस्त्रहरू देखिन्छ तब चाहिँ यो वार्डरोब माल फङ्सन हुन्छ। तर त्यसलाई इन्टेन्सनल्ली क्यामेराले एउटा नर्मल्ली अब ड्रेस लगाएर उभिँदाखेरि पनि क्यामेराले नराम्रो एङ्गलले जब लिन्छ त्यसलाई चाहिँ त्यो फोटोग्राफिक माल फङ्सन जस्तो लाग्छ। र यो वार्डरोब माल फङ्सनको कुरा आउँदाखेरि चाहिँ यो सोसल नेटवर्किङमा, फेसबुकमा, युट्युबमा आउनुको रिजन चाहिँ एउटा मिडिया हुन्छ। त्यतिखेर एउटा ब्रिज चाहिँ मिडिया हुन्छ, मिडियाको हातमा हुन्छ त्यो फोटो ल्याउने कि नल्याउने, त्यो वार्डरोब एउटा पीडितले हालेको हो कि कसैले हालिदिएको हो कि, यो कुरामा चाहिँ मलाई लाग्छ यो कुरामा चाहिँ मिडियाले छानबिन गर्नुपर्छ अनि न्युज लेख्नुपर्छ जस्तो लाग्छ। जस्तै अब मेरो वार्डरोब माल फङ्सन हुँदाखेरि यहाँ कति एक्ट्रेसहरूको भएको छ, इभन एउटा कमन केटीको हुन्छ, केटाको पनि वार्डरोब माल फङ्सन हुन्छ। सो मेरो केसमा जब वार्डरोब माल फङ्सन भयो तब नम्बर वान मैले अपलोड गरेँ होइन फोटो, र नम्बर टू त्यो कसैले अपलोड गर्न लगाइएको पनि होइन, यहाँ प्रमोसनल आइडिया स्ट्राटेजी पनि भन्नुभएको थियो, जबकि यस्ता कुराले कसैलाई फाइदा हुँदैन, त्यो कुरा चाहिँ घाटाको विषय नै हुन्छ। अनि सो यो माल फङ्सन चाहिँ धेरैलाई भएको छ। सो प्रतिनिधित्व गरेर म उहाँहरूको भन्न चाहन्छु कि यो वार्डरोब माल फङ्सन चाहिँ को कुराहरू चाहिँ मिडियाले जसलाई पीडित पक्षलाई चाहिँ एकचोटि सोध्नुपर्छ खासमा के भएको थियो, त्यो न्युज बनाउनुभन्दा पहिले त्यो इन्टेन्सन हो भनेर लेख्नुभन्दा पहिले चाहिँ पीडित पक्षलाई पनि सोध्नुपर्छ, छानबिन गर्नुपर्छ त्यो कसरी लिएको थियो। किनभने जब एउटा अनलाइनले फोटो राखेर त्यो स्टप सेन्सर नराखिकन ब्लर नगरिकन राखिदिन्छ त्यतिखेर चाहिँ हरासमेन्ट फिल हुन्छ, किनभने त्यो एउटा भाइरल हुन्छ, नेटवर्किङ साइटबाट सबैको आँखामा जान्छ, त्यतिखेर फ्यामिली पनि पढ्न सक्छ, रेस्पेक्टफुल मान्छे पनि पढ्न सक्छ। सो यो कुरालाई चाहिँ अनि मिडियाले लेख्नुभन्दा पहिले अन्तर्वार्ता अन्तर्क्रिया गर्नुपर्छ जस्तो लाग्छ। किनभने त्यो अनलाइनको जुन मेरो बारेमा लेखिएको न्युज थियो त्यसलाई यति ठुलो पत्र हुन्छ नि, एउटा न्युज पेपरले पनि कभर गर्यो, त्यतिखेर अलिक नराम्रो लाग्यो, किनभने त्यहाँ अलिक इन्टेन्सनका कुराहरू गरिएको थियो, जानी जानी भन्ने कुराहरू गरिएको थियो। किनभने त्यो अनलाइन न्युजमा जुन टाइपले म्यानिपुलेट गरेर न्युज लेखिएको थियो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ मलाई नसोधिकन, मेरो अन्तर्वार्ता नलिकन, यो एक्सिडेन्टको बारेमा नसोधिकन जसरी न्युज लेख्नुभयो त्यो त कमन अडियन्सको सामु पनि गयो। त्यतिखेर अझै बढी हरासमेन्ट फिल भयो मलाई, किनभने मेरो आफ्नो इमेजको बारेमा उहाँहरूले के सोच्नु भएको होला, किनभने म एउटा इमेज र आइडेन्टिटी खोज्दै आएको मान्छे, सबैलाई आफ्नो राम्रो आइडेन्टिटी प्यारो हुन्छ र त्यतिखेर चाहिँ एउटा कमन न्युज पेपर पढ्ने मान्छेले चाहिँ बिहान के सोध्छ भन्ने फिलिङ्स आउँछ मलाई चाहिँ, र त्यतिखेर पक्कै पनि उसले लेखेको कुराले नराम्रो नराम्रो नै सोध्छ। र अनि अर्को कुरा चाहिँ मिडिया इथिक्स आउँछ, मिडिया इथिक्समा पनि पर्छ। म मास कम्युनिकेसन एन्ड जर्नालिजमको स्टुडेन्ट पनि हो। सो मिडिया इथिक्समा पर्छ कि एउटा क्राइटेरियामा बसेर भिक्टिमसँग कोअर्डिनेट कोलाबोरेट गरेर मात्र न्युज लेखिन्छ र त्यो भिक्टिमलाई नसोधिकन न्युज लेखिएको थियो। सो यतिखेर चाहिँ मिडिया इथिक्स भायोलेसन भएको थियो। सो यो कुरा चाहिँ मिडियाले बुझ्नुपर्छ र मिडियाले कहिले पनि अनफेयर हुनुहुन्न जस्तो लाग्छ। मिडियामा एउटा बायसनेस भन्ने वर्ड हुँदैन। जब मिडिया फेयर हुन्छ तब मात्र एउटा जर्नालिस्ट चाहिँ रियल जर्नालिस्ट हुन्छ जस्तो लाग्छ मलाई। सो यहाँ आउनुभएको कति जर्नालिस्टलाई चाहिँ यही आह्वान गर्न चाहन्छु कि त्यो गसिप र न्युजहरू पनि हजुरहरूले सेपरेट अनलाइन न्युज हेल्दी लेखिदिएपछि, अनलाइन न्युजमा अलिकति ट्रुथहरू पनि सामेल गरिदिएपछि चाहिँ भोलिको दिनमा हामीहरूलाई सजिलो हुन्छ। किनभने कति मान्छे हुन्छ जसले प्रपर आइडेन्टिटी खोज्छ, सो हामीहरूलाई प्रपर आइडेन्टिटी पाउन सजिलो हुन्छ, मान्छेहरू फिल्टर भएर जान्छ र मिडियाले पनि जब यो इथिक्सहरू, मिडिया इथिक्सहरू फलो गर्छ र एउटा रियल मिडिया र एउटा क्लिन मिडियाको आइडेन्टिटी हामीले लिन सक्छौँ। किनभने नेपाली मिडियालाई प्रतिनिधित्व हजुरहरूले गर्ने हो, हजुरहरूले नै अनलाइनमा अब हेडिङहरू हो, स्पाइस चाहिन्छ, जब न्युज लेखिन्छ स्पाइस चाहिन्छ, तर स्पाइसमा फेकनेस भयो भने सायद त्यो न्युज हुँदैन जस्तो लाग्छ। सो हामीले हाम्रो मिडियालाई प्रतिनिधित्व गरेपछि अभियसली देशलाई पनि राम्रो हुन्छ, पब्लिकलाई राम्रो हुन्छ। हामी एक्टर एक्ट्रेस र मुभी फिल्म इन्डस्ट्री भनेको एउटा मिडियासँग कनेक्टेड मान्छे हो, किनभने बिना मिडिया, बिना क्यामेरा, बिना वर्ड्सहरू यो पब्लिकलाई जाँदैन। मैले बोलेको कुरा हजुरहरूले क्याप्चर नगरे भने पब्लिकलाई जाँदैन। यही कुरालाई हेल्दी वेले क्याप्चर गरिदिएपछि अभियसली मलाई लाग्छ हाम्रो कोलाबोरेसन राम्रो भएपछि पब्लिक र हाम्रो कम्बिनेसन पनि राम्रो हुन्छ र यसले सबै क्षेत्रमा चाहिँ राम्रो इम्प्याक्ट पार्छ र मिडियाको पनि राम्रो इमेज हुन्छ। धन्यवाद।
पत्रकार समारोहका सभापति, डायसमा आसीन एन्ड पत्रकार साथीहरू, पाइरेसी भन्ने बित्तिकै हामी कोही पनि अछुतो छैनौँ र सबैभन्दा पहिला म त्यसको सिस्टमको बारेमा अलिकति कुरा गर्न चाहन्छु। पहिला के थियो भने पाइरेसी हुने, त्यसपछि चाहिँ यसलाई लगेर सार्वजनिक मुद्दा पनि थिएन र सिम्पल कुनै मुद्दामा कुन चाहिँ मुद्दा चलाउने भन्ने पनि थाहा थिएन। त्यसकारणले लाखौँ करोडौँको क्षति हुन्छ निर्माताहरूलाई, लगेर 500, 700, 1000 रुपियाँसम्ममा पनि छोडिएको हामीसित जानकारी छ र हामीसित रेकर्ड छ प्रशासनबाट। त्यसपछि जब मैले निर्देशन गरेको चलचित्र कोहिनुर पाइरेसी भयो अनि हामीले त्यो व्यक्तिलाई समात्यौँ। समातेपछि हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ। अन्त राखेर हुँदैन भनेपछि सर्वोच्चमा मुद्दा हालेपछि अहिलेको दिनमा सर्वोच्चले हामीलाई लेटर प्राप्त दिएको छ। त्यो हामीसित लेटर छ र जुन लेटरको हनुमान ढोकालाई बुझाइएर सिसी हामीलाई दिएको हो, त्यसमा क्लियर गरिएको छ कि अबको दिनमा साइबर क्राइम अन्तर्गत पर्छ सिनेमा पाइरेसी भयो भने, र त्यसको साथसाथै तपाईँको चाहिँ सार्वजनिक मुद्दा पनि लाग्न सक्छ। त्यसले गर्दा डबल किसिमको मुद्दालाई क्लियरिटी दिइसकेको छ सर्वोच्च अदालतले। त्यसले गर्दा अब हामी सबै निर्माता साथीहरूले हामी फोकस हुनुपर्छ कि ठिक छ, हामीले अवेरनेस पनि गराउनुपर्छ र सँगसँगै अब हामीसित कानुन पनि छ भनेर हामीले अगाडि बढ्न सक्छौँ। एक नम्बर। सेकेन्डरी मैले देखेँ जस्तै हामी छक्का पन्जा पनि यही मारमा गुज्रियो, प्रेम गीत पनि यही मारमा गुज्रेको थियो पहिला। त्यसपछि मलाई एउटा के सोच आयो भने निर्माता सङ्घको प्रेसिडेन्ट भएर आउनुभन्दा अगाडि नै मैले एउटा प्लान बनाएको थिएँ। त्यसपछि मैले केही अमेरिकन एम्बेसीका जुन यो निकायलाई हेर्ने, पाइरेसी हेर्नेसँग नै मेरो कुरा भइसक्यो र म अस्ति अमेरिका गएर पनि एकजना यस्तो व्यक्तिलाई फेरि इन्भाइट गरेको छु। यथाशीघ्र निर्माता सङ्घले एउटा कार्यक्रम गर्नेवाला छ जसमा हामीले पाइरेसीका कुरालाई मेजर पोइन्ट दिनेवाला छौँ। र त्यसमा मेरो पोइन्ट टपिक्स के हो भने अबको दिनमा एउटा कोही व्यक्तिले पाइरेसी गर्यो, युट्युबमा राखिदियो वा फेसबुकमा राखिदियो, त्यसपछि हामीले त्यसलाई क्लेम गर्न जान्छौँ, त्यसपछि विभिन्न किसिमका घटनाहरू घटिरहेछन्। त्योभन्दा पहिला मेरो भनाइ के हो भने राज्यले हामीलाई एउटा होलोग्राम स्टिकर सहितको प्रमाणपत्र प्राप्त गरोस्, he is the owner भनेर, यो व्यक्ति अनर हो, यसको प्रोजेक्ट हो भनेर। त्यसपछि युट्युब, त्यसपछि फेसबुक, जति पनि सामाजिक सञ्जालहरू छन् जसले पनि कसैले पनि त्यो 2 मिनट या 1 मिनटभन्दा माथिको भिडियो यदि लोड गर्न चाहन्छ भने उसले त्यो सर्टिफिकेट पहिला माग्नु पर्यो, गुगलले त्यो सर्टिफिकेट माग्नु पर्यो, त्यसपछि मात्रै उसले त्यो श्रेयमा लोड गर्ने अथोरिटी पाउनु पर्यो कि को व्यक्तिले लोड गर्दैछ, कुन सिस्टमबाट, कुन सर्भरबाट अपलोड भइरहेछ र कुन साइटबाट अपलोड भइरहेछ। क्लियरली उसित रेकर्ड हुन्छ।
र त्यसको सँगसँगै पहिला एउटा सर्टिफिकेट मागिसकेपछि म यदि अनर हुने त्यो सर्टिफिकेट मेरो हातमा हुन्छ। यदि मैले युट्युब राइट्स कसैलाई बेच्छु भने त्यो सर्टिफिकेट मैले फेरि उसको नाममा प्राप्त गरेर दिनुपर्छ। त्यो काम फिल्म डेभलपमेन्ट बोर्डले गर्नुपर्छ, जसमा नेपाल सरकारको होलोग्राम लोगो लागेको सर्टिफिकेट हुनुपर्छ। त्यसलाई उनीहरूले स्क्यान गरिसकेपछि मात्रै त्यो स्क्यानभित्र देखिनुपर्छ कि त्यो सिनेमाको नाम, प्रड्युसरको हो, ब्यानरको हो र तत्कालीन कपिराइट्स कसको हातमा छ, त्यो देखिसकेपछि मात्रै सिनेमा अपलोड गर्न सक्ने त्यो सिस्टम ल्यायौँ भने डेफिनेटली हामी बच्न सक्छौँ। त्यति हुँदाहुँदै अपलोड भयो भने हामीले लाख करोड होइन मिलियन्स डलरको हामी क्षतिपूर्ति माग्न सक्छौँ गुगलसँग। त्यो सिस्टममा जानुपर्छ भनेर अहिले म लागिरहेको छु। केही व्यक्तिहरूलाई भने अस्ति 4 दिनको मात्रै मेरो युएस भिजिट थियो, गएर मैले कसैलाई इन्भिटेसन दिएर आइसकेको छु। उनीहरूलाई हामी छिटोभन्दा छिटो ल्याउँदैछौँ। म निर्माता साथीहरूलाई यो आश्वासनभन्दा पनि एउटा विश्वास दिलाउन चाहन्छु, भेरी सुन नियर फ्युचर हामीले यसलाई कम्प्लिट गर्छौँ। अब त्यसको साथसाथै पाइरेसी हुनुको धेरै रिजनहरू छन्, धेरै कारणहरू छन्। पहिला हामी पनि सचेत हौँ। हामीले के गर्नुपर्छ भने जति पनि हाम्रो नजिकको व्यक्ति होस्, घटना कुनै नघटिन्जेलसम्म सबै आफ्नो हुन्छ। घटना घटिसकेपछि कुनै गाह्रो अप्ठ्यारो परिसकेपछि आफ्नो मान्छे पनि पराई हुन्छ, गर्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दाखेरि हामी पनि सचेत हुनुपर्छ कि हामीसँग भएको एउटा पेनड्राइभमा सिनेमा लोड गरेर राख्ने अथवा त्यसलाई चाहिँ कहाँ राख्छौँ, के गर्छौँ, त्यसलाई एकदम भेरी केयरफुल्ली हामीले अपग्रेड हौँ। एकतर्फ हामी पनि सचेत हौँ भने त्यसको साथसाथै राज्यको निकाय प्रहरी प्रशासनले सुप्रिम कोर्टबाट अनुमति पाइसकेको छ। त्यसले गर्दाखेरि म मिडियाको मार्फतबाट सम्पूर्ण चलचित्रका दर्शक अब जनता सबैलाई यो अवेरनेस गराउन चाहन्छु कि अहिले भनेको यो मुद्दा एकदमै कडा र एकदमै यसको भनेको कि साइबर क्राइम भन्दाखेरि त्यसका विभिन्न धाराहरू छन्। त्यो धारा क्लियर मैले गर्न नसकौँला, त्यस कारणले म त्यसलाई सर्टमा भन्नुपर्दाखेरि यसलाई करिबन 5 देखि 10 लाखसम्मको जरिवाना र त्यसको साथसाथै 2 वर्षसम्मको जेल सजाय पनि हुन सक्ने स्थिति अहिलेको दिइरहेको छ। त्यसले गर्दाखेरि त्यो चिजलाई नै हामीले मध्यनजर गरेर अबको दिनमा यस्ता कोही घटना घट्यो भने यथाशीघ्र हामीले प्रशासनमा गएर यसलाई स्टप गर्न सक्छौँ। क्षतिपूर्तिको लागि पनि त्यहाँ दिएको छ, कति क्षतिपूर्ति भएको छ, साइबर क्राइम अन्तर्गत त्यो क्षतिपूर्ति को पनि हामीले माग गर्न सक्छौँ। जस्तै हामीले 50 लाखको 75 लाखको क्षतिपूर्ति राखेका छौँ, तर मलाई थाहा छ जुन व्यक्ति समातिएर भित्र बसेको छ त्यसको औकातै छैन कि त्यति पैसा तिर्न सक्ने। त्यसले गर्दाखेरि हामीले अब हामी त मारमा परिसक्यौँ, त्यो 75 लाख आउला भनेर होइन कि एउटा अवेरनेस फैलियोस् भनेर नै हामीले यो केसलाई सर्वोच्चसम्म पुर्याएका हौँ र यसले गर्दाखेरि एउटा गुड पोजिटिभ वे देखाएको छ। र अर्को कुरा मलाई लागेको थियो, आज मैले सुनेको थिएँ प्रहरी प्रशासनबाट आउँदै हुनुहुन्छ, त्यस कारणले मैले अलिकति आफ्नो प्रिपरेसन यस विषयमा पनि गरेको थिएँ कि जति पनि साइबर क्राइमका कुराहरू आएछन्, not only cinema, सिनेमाभन्दा एक्स्ट्राबाट पनि कति चेलीबेटीहरूको फेसबुकलाई चाहिँ ह्याक गरेर दुनियाँ किसिमका भाइरल किसिमका नेगेटिभ किसिमका पिक्चर्सहरू अपलोड गरिदिएर पनि उनीहरूलाई हेरेसमेन्ट गराइदिरहेको धेरै यस्तो स्थिति छ। त्यसको लागि मैले सानो उदाहरणको रूपमा लिन चाहन्छु, किन चाइनाले आफ्नो देश त्यति ठुलो देशलाई कन्ट्रोल गर्न सक्छ, किन सर्भर भन्ने कुरा अर्को राष्ट्रले लिएर आएर घुसाइदिने होइन नि, यो त हामीले मेकिङ गरेको सर्भर, हामीले सर्भरको साइट किनेको, राइट्स किनेको हो भने त्यो सर्भरको त्यहाँबाट छिर्ने मुहानमा हामीले किन स्टप गर्न सक्दैनौँ, त्यहाँबाट यस्तो चिजलाई अझै ट्रान्सपेरेन्सी किन गरेर जान सक्दैनौँ, आइपी सिस्टमलाई अझै हाइलाइट टफ किसिमले अगाडि किन बढ्न सक्दैनौँ भन्ने कुरा जसरी त्यति ठुलो राष्ट्रले कन्ट्रोल गर्न सकिरहेछ भने हामीले गर्न नसक्ने होइन। र त्यसमा प्रशासन एकदम चुस्त रूपमा अगाडि बढेर इन्टेन्सनली नै उहाँहरूले लाग्नुपर्छ कि हामीले यसलाई स्टप गर्नुपर्छ भन्ने किसिमले लाग्नुपर्छ, त्यसपछि मात्रै यो सहज हुन सक्छ। र यसको साथसाथै म सानो अर्को फिल्म प्रड्युसरले गरेको नै कार्यक्रम भएको हुनाले अर्को पनि एउटा जोड्न चाहन्छु। केही दिन अगाडि मात्रै मैले भारतको मुम्बई भ्रमण गरेर आएको छु र हामीलाई धेरै गाह्रो थियो सेन्सर सर्टिफिकेट लिनको लागि। नेपाली सिनेमाले भारतको सेन्सर लिन धेरै गाह्रो थियो र अहिले मैले गएर त्यहाँका प्रेसिडेन्ट, भारतीय सेन्सर बोर्डका प्रेसिडेन्ट प्रहलाद निनानलाई भेटेर आएको छु र उहाँले अब अनलाइन मार्फतबाट हामीले अब सेन्सरको टाइम लिन सक्छौँ। जस्तै पहिला 1.5 महिनामा हुन्थ्यो भने अब हामीले हाराहारी एक हप्ताभित्र सेन्सर पनि गर्न सक्छौँ। र अब नेपाली सिनेमाको बजार ठुलो र फराकिलो हुँदै गइरहेछ। यथाशीघ्र म जस्तै भर्खर बर्माको कुरा आइरहेको थियो, त्यहाँ 7 लाख जनसङ्ख्या एक ठाउँमा हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ र फिल्म डेभलपमेन्ट बोर्ड अफ बर्माका केही पदाधिकारीहरू आउँदाखेरि मैले मिटिङ पनि गरेको थिएँ र छिटोभन्दा छिटो नेपाली सिनेमाको मार्केट बर्मा पनि छ र इन्डिया पनि छ भन्न चाहन्छु। र त्यसको साथै साइबर क्राइम एकदमै गलत हो र यसले ठुलो घटना निम्त्याउन सक्छ, त्यस कारणले हामी सबै सचेत हुनुपर्छ भन्ने यही जानकारी अवेरनेस गराउँदै प्रेम गीत 2 को एकदम सफलताको शुभकामना दिन चाहन्छु।